के मेरो नदेखा। Hello and namaste everyone. I hope you guys are doing good. And हजुरहरूलाई एल्सा भ्लगमा स्वागत छ। New vlog, new day, new hair color हैन, कस्तो देखिरह होला हौ मलाई त यो कलरले नि। अनि ल्यासेस पनि हालेको कि यस्तो चुडेली जस्तै देखेको छ। मेरो आमा चाहिँ बिहान बिहान जहिले टिभी 10 पढ्छ कि।
भिडियोमा पसौँ। अनि
Oh my God.
चाहिँ मङ्गलबार चाहिँ आज चाहिँ उपेनको जेन्डर रिभिल पनि Double celebration.
बिहान बिहान भ्लग हेर्छ यार मेरो आमा। कसको भ्लग हेरेको?
Pasang मोक्तानका बिग फ्यान।
मलाई कति धेरैजनाले
Big fan?
यस्तो संस्कारी छोरा सबैको हो नि।
पासाङ के हो, तिमीहरू चाहिँ बहुत सेलिब्रेटी हो कि
आफ्नो छोरीको चाहिँ फ्यान होइन?
छोरीको त स्पेसली फ्यान हो नि त, तर छोरी पछिको फ्यान।
तिमीहरू बहुत खतरा हो कि हो, नानीको केही भएन यताउता होइन, लाइक त्यस्तो गरेर कमेन्ट्स आएको थियो।
आमा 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 हाम्रो घरमा यस्तै छ होइन।
अनि मैले त्यही चिजलाई मैले पोजिटिभ वेले लिन्छु, किन भन्दाखेरि किनकि
बाहिरतिर चाहिँ हाम्रो हजुरआमा पुरा माने गर्दैछ है, पुरा यसरी माने गरिरहेछ। के गरेको मे? के गरेको? के गरिरहेको?
मनी गरिरहेको काम गर्न सक्दिनँ, कोरो गर्न सक्दिनँ, मनी गरेर बसिरहेको। के गर्ने है, खायो सुत्यो।
काम थप्दैछ पुरा। गाइस यो चाहिँ हाम्रो ब्रेकफास्ट रारा सब।
साथीलाई पनि नदेखाउ, देखिरहेको साथीलाई।
अनि तपाईँ साग जहिले मलाई हामीलाई साग खुवाउने त हो नि। हाम्रो मे पनि खाइरहेको छ कि रारा। हाम्रो चाहिँ यो नेसनल फुड हो क्या गाइस, मम्मीहरूको नेसनल फुड रारा, नेसनल फुड। कति मिठो हुन्छ अझ के अरे डल्लेको पेस्ट। वो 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 वो। अब म चाहिँ बाहिर जानु लागेको, जाउलाखेलमा काम छ कि, अनि त्यहाँबाट I'm going to meet my Pokhara family. म चाहिँ फुल रेडी भइसकेँ किनकि त्यहीँबाट सजिलो हुन्छ भनेर के जानु लागेको। प्याकिङ स्याकिङ पनि गरिसकेँ। अब त्यहाँ जाउलाखेलमा काममा छिर्छु अनि त्यहाँबाट डाइरेक्ट एयरपोर्टमा जान्छु। अनि मेरो मम्मी चाहिँ जहिले यात्रा जानु लाग्यो कि फुल प्रिपेयर भएर पठाउनुहुन्छ क्या मलाई, दुध सुध खुवाएर होइन, सगुन खुवाएर पठाउनुहुन्छ कि राम्रो यात्रा होस् भनेर। मेरो साथी चाहिँ मलाई पुऱ्याइदिने रे। के छ साथी?
तेरो ड्राइभर हो नि त म त्यही भएर। तेरो ड्राइभर हो नि त म त्यही भएर।
Bye bye.
By by.
Guys हामी चाहिँ जाउलाखेल जानु नपर्ने भयो क्या, डाइरेक्ट एयरपोर्टमै जानु पर्ने भयो। एयरपोर्टमै हुँदो रहेछ त्यो काम। एयरपोर्ट जाँदैछ। जाउलाखेल जानु झ्याउ पनि लागिरहेको थियो, यस्तो जाम हुने रहेछ। यो चाहिँ हाम्रो दरबारमार्ग, अनि यतापट्टि छ नारायणहिटी। कति राम्रो छ दरबारमार्ग, झन् रात त बब्बाल देख्छ। आज मिठो घाम लाग्छ। हामी यसलाई चाहिँ कमलादी भन्छ होइन, होइन? पहिला हाम्रो यो के अरे प्रज्ञा भवन पहिला हाम्रो यतै हुन्थ्यो क्या, के अरे पेरेन्ट्स डे अनि यो के अरे welcome party, farewell पार्टीहरू यही हुन्थ्यो क्या।
प्रज्ञा भवन।
गाइस फाइनली नेपालको झन्डै कहिले यता पुग्ने होला यार, कहिले यता ठुलो एयरपोर्टबाट बाई बाई गर्ने होला। सधैँ एयरपोर्ट आयो कि सानो एयरपोर्ट, डोमेस्टिक एयरपोर्टमा पुग्नुपर्छ।
हिमाल कस्तो राम्रो देखायो क्या हेर।
ए देख्छ हाम्रोबाट हिमाल। ए भगवान्, मेरो काम यहीँबाट होस् यार, जाउलाखेल पुग्न नपरोस् घर यहीँ काम हुन्छ कि भनेर आशले डाइरेक्ट यहीँ आयो। गाइस फाइनली हाम्रो चाहिँ एयरपोर्टबाटै काम भयो। यतिको साथी चाहिँ चाहिन्छ है मेरो माया गर्ने साथी। यस्तो साथी सबैले पाओस् माया गर्ने। Always a princess treatment. पुऱ्याएर मलाई फाइनली। यता हेर न प्लिज।
मुभीहरू जसुकै।
फाइनली खाना आयो। यस्तो डेन्जर भोक लागिरहेको थियो बल्ल। यो चाहिँ ढेँडो लभर हो के,
मलाई त भयो, उसलाई हालिदिएको।
हालिदिनु। सर साहब चाहिँ ढेँडो लभर होला।
देखाइदिउँ। हामी चाहिँ फाइनली खाना खाएर यसो वक आउँदैछु ठमेल। बिचरा पोखरेलीलाई यस्तो काठमाडौँ सहर घुमाइदिएको नि, ठमेल एरिया घुमाइ। हामी चाहिँ फाइनली एयरपोर्ट पुग्यो। अघि भ्लग बनाउँछु भनेको कि मलाई यस्तो टाउको दुखिरहेको थियो है, भ्लग बनाउने के अरे अल्छी लाग्यो क्या, अनि त्यही भएर अनि चाहिँ हामी फाइनली अब प्लेन आयो हो। अब छिट्टै कति हाफ एन आवरमा पोखरा पुग्छौँ हामी। फाइनली पोखरा पुग्यौँ। टक्क लाएर यस्तो डेन्जर डर लागेर है बेलुका भइसक्यो क्या। हामी चाहिँ हाम्रो सामानलाई वेट गर्दैछु टक्क लगाएर। कत्रो हौ आमामाम, कत्रो कत्रो झोला। मलाई कुन कलरको लगेज हो मेरो भनेर थाहै भएन यार, यस्तो त छ मेरो दिमाग। मैले त मेरो लगेज कुन हो भने बिर्सिदिएँ यार।
त्यहाँ रहेछ।
हामीलाई चाहिँ हाम्रो लोकी बोयको दाइले लिन आएको छ क्यारे। फाइनली। तर जाडो रहेछ यार यहाँ पनि। हामी चाहिँ फाइनली पुग्यो। खै यो ठाउँको नाम पनि थाहा छैन हौ मलाई त। लाएर उनीहरूको जक्सन रहेछ कि, मजाले देखिरहेको हुन्छ, तर क्या राम्रो आयो, भाइब्सवाला छ हौ। चाहिँ को हो यिनीहरू, को हो? के छ? ए बहिनीलाई त welcome बब्बाल छ त।
बस्छु भनेको ओइ।
हुन्न हुन्छ जस्तो
Finally done with our dinner. सधैँ खाना फाल्छ क्या यो दाइ हो क्या मेन, सधैँ खाना फाल्ने क्या।
मैले खाएको
अनि अर्को यहाँ यो घोप्टे जहिले पनि गाइस, जहिले मगाउँछ कि जहिले फाल्छ।
अब हामी हाततिर हाफ बल लाउँछौँ, हाततिर आउँदैन नि है।
हाम्रो दिन
Starting our day with coffee,
pant लाउने भएर सर्ट लाउने भएर
coffee.
black coffee.
Danger आउँछ, फेरि हाफ प्यान्ट लाउने भएर
हाम्रो यहाँ दादा को भन्दै त?
हाम्रो पोखरा आउटडोरको साउजी।
साउजी,
होइन, म स्टाफ साउजी बिहान the camera.
Saoji Pokhara आउटडोरको साउजी।
ऊ त्यो ह्यान्डसम दाइ चाहिँ को हो?
म चाहिँ फ्रन्ट अफ the मान्छे।
ऊ त्यो को हो?
ह्यान्डसम दाइ चाहिँ को होला?
कपालमा पनि देखाउँछ के हो आमा।
क्या लजाइदिँदा है।
डेन्जर लजाइदिएर।
ए सिङ्गल हो है हाम्रो साउजी दाइ।
always single.
Ready to mingle, ready to mingle होइन नि।
Pokhara आउटडोरको न्यु हुडी, न्यु हुडी फेरि आउँछ नि त यस्तो त अर्को नि होइन।
साउजी दिने हो, म स्टार।
साउजीले खोल्यो भने ल्यायो भने
साउजीले
साउनीले के गर्ने हो?
म साउनी कहाँ भयो अहिले फेरि सोध्छ मलाई टिकटकभरि अहिले।
आइहाल्छु ल, फोन हानिहाल्छु।
गाइस हामी चाहिँ दाइलाई बुके लिन आएको छ होइन, फ्लावर बुके टक्क लगाएर। दाइ राम्रो बनाइदिनु ल, मेरो दाइलाई हो क्या।
कुन कलरको हाल्ने त्यो कभर?
सबै मिक्स गरेर हाल्ने नि,
होइन कि बाहिरको कभर के वाइट कि के?
कभर बाहिर।
वाइट एन्ड ब्ल्याक होला नि, वाइट वाइट हाल्ने।
ब्ल्याक त हुँदैन। हजुर
यसरी प्रिपेयर भइरहेछ। तर यस्तो राम्रो देख्दो रहेछ नि त्यो रोज मात्रै उयो भन्दा।
देख्छ क्या सिम्पल
खै खै देखाउ त एकचोटि।
खचाक्क काट्ने।
अझै हाल्नुहुन्छ होला है, तर क्या राम्रो।
जिप्सी सिप्सीहरूलाई राम्रो गर्छ कि लास्टमा।
तर यतिमा पनि क्या प्रिटी देखाएँ।
यो फर्ममा चाहिँ ठुल्ठुलो बुके बनाउनुलाई हो।
फाइनली रेडी भयो है। वा फिनिसिङ त बब्बालै भयो नि त। यसमा यो स्प्रे पनि छ रहेछ है। वा मलाई पनि कसैले यसरी दिनु न यार, कसले दिँदै दिँदैन। सौरभ दाई प्लिज मलाई नि यस्तै दिनु न
टन्टले दिइहाल्छ लोकी बोयले दिन्छ त, लोकी बोयले
प्लिज। यस्तो होइन कि यत्रो भुक्कावाला के, तर रोजको सट्टा चाहिँ पैसावाला कि।
अब झोलाइदिन्छु भनेपछि अब।
अब भेरी सुन दाइले दिनुहुन्छ, मेरो दाइले। होइन दाइ, Daddy congratulations दाइ।
Richie daddy daddy.
ए आमा जिन्दगी फर्स्ट टाइम बुके पाएँ यार।
होइन रेड रोज चाहिँ होइन के अरे तपाईँको त्यो बेबीहरू मात्रै दिन्छ नि, म त बहिनी हो नि त।
अँ। ए हो।
यस्तै हेर्नु कति
ए त्यस्तो फेरि रेट पनि छ नि त बहिनी, किन हो त नि यस्तो चाहिँ?
माया हो नि दाइको माया।
ओ ए दुईटा मात्र, अरू चाहिँ छैन।
दुइटा चाहिँ माया हो क्या यो चाहिँ। ल यस्तो राम्रो राम्रो कलर हेर्नु यहाँ।
ल मा डेन्जर कमेडी दियो यी मलाई यहाँ छ नि।
अनि
यो त तर चोरेर ल्याएको बहिनी यार, यस्तो जिन्दगी। यो चाहिँ मलाई आफै पाएको है त।
मलाई त यस्तो मेहनतले ल्याएको नि, फेरि यस्तो मेहनतले लिएर आएको नि यो क्या होइन, पसलबाट नि।
ए हो, कहाँबाट किनेको नि हो? अनि कुन पसल?
कुन पसल थियो अरे?
उता त्यो क्याफेको अँ अँ अँ
अबिन भाइ बस्ने? त्यहाँ पनि राम्रो बनाउँछ।
दाइ कङ्ग्रेचुलेसन।
Thank you बहिनी फर this beautiful flower. अलि आमालाई दियो भने रमाइलो हुन्थ्यो।
नफाल्नु है, त्यही त मम्मी हुनुहुन्न रहेछ क्या,
ए यो चोरेर ल्याएको त हामीले फाल्दैन भने दिएको फाल्छ।
त्यही त मम्मी हुनुहुन्न रहेछ कि।
चोरेर नै ल्याएको होइन होइन यस्तो।
मैले त मम्मी खै, त्यही भएर मम्मी खोइ त भनेको होइन, त्यही त।
औ मम्मीलाई देऊ न यार, रियल मम्मीलाई देऊ न, त्यो फेकलाई नदेऊ के। किन हाँसेको? ए हाँस्यो यार केटा हो यार।
टुटिरहेको ब्लू कलर
आम्बो thank you यार। हो मेरो आँखाबाट आँसु आएको केटा, फर्स्ट टाइम जिन्दगीमा रोज पाएँ यार, कसम।
किन हुडी हेर
ए रोज दुईवटा मात्रै, फेरि बुके पाएँ।
ल। अनि
यो चाहिँ यहाँ सजाएर राख्छ। अब यो चाहिँ उता राखिदिनु पऱ्यो है।
दाइले त सोफा पनि हान्दो रहेछ यार, कुचो लाउँदो रहेछ।
चिन पनि ल्याएको हो यस्तो छ बहिनी यार जिन्दगी यार केटाहरू यार। भ्लग के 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 भन्छ तिमीहरू मुजी। यहाँ लौडा लसुन गरेर बस्नु पऱ्यो यहाँ।
बिचरा मेरो दाइ विरक्त पो रहेछ त, यहाँ सामान यस्तो छ बिचरा।
यस्तो गर्नुपर्छ केटा, पैसा कमी नहुनको लागि मुजी।
टक्क लगाएर अनि
अनि
आमामामामामा
त्यत्तिकै रुखमा फल्दैन नि केटा, पैसा कमी भन्न त्यत्तिकै सजिलो छैन नि मुला। यस्तो गर्नुपर्छ। अनि यो पछि उता छ, फेरि जानु छ।
टक्क लगाएर होइन। Guys, look who is here.
बसेछ।
अम्बो दाइ के छ मेरो दाइ, लङ टाइम पछि मेरो दाइ भर्खर आएको।
कहिले आएको?
के हो दाइ, कस्तो ह्यान्डसम भएछ त तपाईँ?
कहाँ हुनु?
के हो राज दाइ आजकल?
कहाँ हुनु यार?
अनि आमामामामा यस्तो ह्यान्डसम दाइ त।
कपाल काटिदिएको भन न।
अनि के हजुर लास्ट जाडो छ दाइ, तर पोखरा दाइ जाँदैछ त्यहाँ।
के छ त काठमाडौँको हालचाल? काठमाडौँको हालचाल है? एक्लै आएको?
अब चाहिँ हामी चल्देको
हाम्रो बाइक एक्सचेन्ज भइसकेको छ है।
बाइक एक्सचेन्ज भइसकेको छ है।
धन्यवाद मामा। ओके,
अब चाहिँ हामी कहाँ जानु लागेको रे?
हामी हिजो हाम्रो पावर ब्याङ्क छुट्टै थियो क्याफे जोइमा।
हिजो हाम्रो पावर ब्याङ्कै छुट्यो क्या क्याफे जोयमा। त्यो हामी चाहिँ फाइनली कहाँ जानु लाग्यो हामी? त्यहाँ जानु लागेको, पुग्यो फाइनली।
पुगेन छैन नि,
छैन? बाटो चाहिँ यस्तो रहेछ,
अब अफरोड हो।
अफरोड। ओ my God, अम्बो डर चाहिँ क्या, बिस्तारै। हामी चाहिँ फाइनली आयो है, पुग्यो। अब चाहिँ फाइनली पुग्यो नै।
आउनु पर्ने
Oh my God, look at this view. Sorry दाइ, OMG हेर्नु न यार दाइ, यस्तो बवाल देखेको नि।
अझै आज तिम्रो यहीँ बस।
वा हेर्नु न अम्बो, कस्तो बवाल यार। गाइस भ्यू हेर यहाँ। कस्तो आएको छ यो टोपी?
ए च्वाक।
म पिङ्क खेल्छु हेर्न। आउनु न दाइ मलाई त।
हजुर फुपू, के गर्ने? तपाईँ खानुभयो? ए हो, अँ हुन्छ, हामी ढुक्कसँग खाम्ला नि अब।
तातो पानीहरू खाउनु त अहिले है।
हुन्छ हुन्छ।
तिमीलाई भोटेको चिने रहेछ।
यो कालीको बच्चा होइन त? कत्रो भएको त नि काली खोइ फुपू?
काली त हरायो नि मैले।
हरायो है।
अस्ति न बाबु तिमी आउने बेलामा सानो थियो नि।
अँ कस्तो भइरहेछ?
आउनु। वा हाम्रो भिडियो गरिदिनु न हौ, तपाईँकोबाट गरिदिनु। यस्तो होइन, यस्तो यहाँ गऱ्यो भने चाहिँ फाइनली खाना खाएर सिद्धियो। अब के गर्ने भने घाम तापेर एकछिन रेस्ट गर्ने, सनबाथ गर्ने हो।
रेस्ट, सनबाथ।
यहीँ बसु बसु मन लाग्यो फेरि टक्क लगाएर हेर्नु न यस्तो छ यहाँको, टक्क लगाएर भ्यू हेर्दै बस्दै अरू के चाहियो त होइन। त्यो भ्यू अझ अहिले घाम लागेर हामी त्यही भएर यस्तो देखेको होला कि, तर अघि त it was Mesori view.
Look at the view. आमामामा। के छ?
Chilling out
के छ
छ, जाडो छ, चिल छ,
दादा? के छ?
इन्जोइङ the view भनौँ न, चिसो चिसो होइन।
Daddy enjoying the view.
म चाहिँ बच्चा होइन, म त मम्मी होइन, म त बच्चा।
मम्मी
के ड्याडी मम्मी?
होइन, मेरो मम्मी। मिठो देखेको है।
त्यसरी पो गर्छ, मलाई त गर्नै आउँदैन। तिम्रो हुर्काएको हेरेन है, क्या क्युट क्या तिम्रो बोलाइ के
भोटे हो नि यिनीहरू त, भोटे।
तिमी भोटे हो? आमै हेर्दाखेरि त ख्वाप्पै पार्ला जस्तो के।
6 महिनाको भयो होइन भुट्टु?
आमै उठा उठा।
त्यो चिल्ला छ कि
फाइनली अब चाहिँ हामी जानु लागेको। यहीँ बस्नु मन थियो कि, तर के गर्नु,
ड्याडीले गर्दा बस्न नपाएको।
जानै पर्ने भयो। राम्रो भ्यू छोडेर यसरी जानुपर्ने भएको छ। So sad.
Bye.
Bye bye. यो अरे के यहाँ चाहिँ पहिला
अहिले त नाम चेन्ज गर्यो होला।
पहिला चाहिँ यहाँ तर्साउँथ्यो अरे भनेर भन्दो रहेछ आन्टीहरूले, त्यही भएर।
तर्साउँदैन त्यत्तिकै भाइ। यहीँ गोस भिल्ला नै रहेछ।
ए हो कि गेस्टले उयो छ हौ, गोस्ट भिल्ला छैन।
पहिला कोही पनि बस्दैन क्या, अस्ति भर्खरै बनाएको क्या, 1.5-2 वर्ष भयो होला बनाएको।
त्यही भएर चाहिँ यो बनाइदिएको छ। डेन्जर चिसो छ, ज्वरो आउँछ। तर यस्तो भ्यूहरू देख्छ। गाइस हामी चाहिँ अब यहाँ डिनर खानु आएको समयमा म चाहिँ दाइसँग आएको है, दाइसँग। म चाहिँ उहाँको लास्ट फ्यान हो क्या अति। दाइ बिग फ्यान, प्लिज अटोग्राफ दिनु मिल्छ दाइ? कला यो पपी लास्ट क्युट छ भने अब देख्यो भने देखायो भने त टोक्छ होला कि, तर लास्ट क्युट छ भने हेर्नु न।
ल हाम्रो आजको डिनर एल्साजी बिजी टिकटक लाइभमा,
टक्क लगाएर खाँदैछ, लाइभ बसिरहेको छु क्या म।
आर्टिस्ट बोय गिटारिस्ट
म चाहिँ अति उहाँको बिग फ्यान हो।
म पनि।
म आफू आफूलाई भाग्यमानी ठान्दछु तपाईँसँग भेटेर।
खुसी समय
फेस रिभिल नाच
कसले भनिरहेछ?
हाम्रो बाप्सले।
प्याप्स प्याप्स
गाइस हाम्रो चाहिँ खाना सिद्धियो। यो चाहिँ खाना नसकेर प्याकिङ गरेको है, लोकीले घरमा खान्छ अरे।
प्याक गरेर नि मिल्छ भइसक्यो।
दाइ पुग्यो पुग्यो खाना।
हजुर
अहिले हाम्रो डिनर पनि सिद्धियो। अनि बाँकी चाहिँ सधैँ सधैँ खाना के अरे फाल्छ क्या यो लोकीले। अनि त्यही भएर आज चाहिँ प्याकिङ गरेको छु क्या, प्याकिङ गरेर लिएर आएको छु। अब चाहिँ खोइ कहाँ जान्छ थाहै छैन, पोखरा त छोड्नै पर्यो त्यही भएर।
हो, भेरी कोल्ड।
दाइले जाडो भयो अरे। दाइ बिग फ्यान। ए
म बिग फ्यान हो नि।
अब चाहिँ खै हामी कहाँ जान्छ थाहै छैन।
एसजे मोटो
अब एसजी मोटो अरे, एसजे मोटो।
एसजे टोपी देखाएको, टोपी ए टोपी
अँ यो एसजे मोटो खै कहाँ हो थाहा छैन, त्यहीँ गएर अहिले भेटौँ न।
तिमी गएको ठाउँ।
मोटो हिमालयन जावा। अब उनीहरू एकछिन खेल्छ होला कि, म नि अब कफी खान्छु। फाइनली आइपुगेँ यता एसजे मोटर्समा होइन। त्यही हो, म चाहिँ अब सधैँ वेटिङमा हो, उनीहरू चाहिँ पुल खेल्छ। अनि म चाहिँ यहाँ अब खै उनीहरू कति घन्टा खेल्छ वेट गर्छु, कफी खान्छु, बस्छु। यस्तो त छ हेर त, आमामामा क्रिकेट हो यस्तै छ। लु गाइस, त्यही हो मेरो भ्लग चाहिँ अब यहीँ एन्ड गर्छु म। Thank you so much for your love and support. जति अहिलेसम्म माया देखाउनु भएको छ धेरै धेरै धन्यवाद। Much love, bye.